आज चाहिँ हामी जाँदैछौँ फिक्कलतिर। हेलो हाई एभ्रिवान, सबैजनालाई नमस्ते। फेरि पनि मेरो मिनी भ्लगमा हजुर सबैजनालाई। अनि हामी आज जाँदैछौँ चार बहिनी केटीहरू टक्क लाएर हातमा सानो बोतलमा कोक बोकेर आफ्नो आफ्नो स्कुटरमा। अनि हामी फिक्कल हुँदै कन्याम पनि पुग्नेछौँ साथीहरू। म तपाईँहरूलाई एकैछिनमा भिडियोहरू देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। अनि उहाँहरूलाई अगाडि अगाडि लाएर म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै जानुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले अगाडि लाएँ। अनि म पनि बोतलमा कोक बोकेर हिँड्दैछु। अनि यतिखेर पुग्यौँ हामी फिक्कल लेखेको ठाउँमा। अनि त्यहाँनिर चाहिँ हामी सबजना रमाइलो गर्दै फोटोहरू खिच्यौँ। दिदीहरू पनि एकदम धेरै रमाइलो, अनि दिदी बहिनीहरू अनि एकदम धेरै रमाइलो हुनुहुन्थ्यो। अनि बाटोमा फोटो खिच्दै भिडियो बनाउँदै चिया खाँदै मस्त गयौँ हामी फिक्कलतिर। अनि हामीले सौदा गऱ्यौँ। अनि त्यस पछाडि हामी पुग्यौँ मरौ घरतिर। उहाँ चाहिँ हाम्रो सिर्जना दिदीको सासु मम्मी खस्नुभएको कारणले गर्दा हामी गएका थियौँ। अनि हामीले बाटोमा पेट्रोल हाल्यौँ। त्यस पछाडि गयौँ सरर कामसाम सकेर कन्यामतिर। कन्यामको मौसम चाहिँ यति धेरै राम्रो भइरहेको थियो साथीहरू होइन। हामी गएर हो कि के भएर हो, अनि एकदम भिड पनि थियो त्यो दिन चाहिँ। अनि शनिबारको दिन पनि परेको थियो नि त साथीहरू। अनि मेरो दिदीले पछाडिबाट भिडियोहरू खिचिदिँदै हुनुहुन्छ, हामी अगाडि अगाडि छौँ। अनि यो मौसमको, यो वेदरको, यो हुन्छ नि चियाबारीको भिडियो नखिच्ने त कुरै भएन। त्यस पछाडि पुग्यौँ हामी कन्याम लेखेको ठाउँतिर। आफ्नो आफ्नो स्कुटर बिसाएर कन्याम लेखेको ठाउँमा फोटो खिच्ने निर्णय गरेर हामी सबजना फेरि फोटो खिच्यौँ। अनि दुईजना दिदीहरू पनि एड हुनुभएको थियो, उहाँहरूको भिडियो चाहिँ मैले लिन पाइनँ। अनि हामी सबैजना नाच्दै होइन, कस्तो रमाइलो भएको, एकदम धेरै रमाइलो उहाँहरूसँग हिँड्नुको लागि। अनि त्यस पछाडि हामी कन्याम पनि घुमेर सरासरी आयौँ फिक्कलतिर। फिक्कलमा चाहिँ हामीले चिया र चटपटे खाएर फर्किने निर्णय गरेका थियौँ। अनि हामीले उहाँहरूले दिदीहरूले चाहिँ चिया र चटपटे अर्डर गरिदिनु हुन्थ्यो। यहाँ चाहिँ हामीले पहिला चटपटे अर्डर गऱ्यौँ। त्यस पछाडि पल्लो दोकानमा गएर हामीले चिया पनि अर्डर गऱ्यौँ। त्यस पछाडि हामीले चिया र चटपटे खायौँ। फाइनली हाम्रो चटपटे पनि आयो। चटपटे सटपटे खायौँ हामीले, चिया खायौँ। हामी एकदम धेरै चिया लभर सबैजना, फेरि म मात्रै होइन सबैजना चिया लभरै पर्नुभएको कारणले गर्दा हामीले चिया र चटपटे मस्त खाएर त्यहाँबाट फर्किने निर्णय गऱ्यौँ। त्यहाँबाट फर्किँदा लगभग 5 साढे 5 भएको थियो साथीहरू होइन। अनि मैले सबैको भिडियो गर्दै गर्दै आफ्नै तालमा हुनुहुन्छ सबजना। अनि त्यहाँबाट हामी फर्किनुपर्छ, रात पनि पर्छ। इलाम आइपुग्नुको लागि हामी फेरि अलिक बिस्तारै कुदाउने टोली पऱ्यौँ नि त साथीहरू। त्यस कारणले गर्दा बिस्तारै जाउँ, फेरि बाटोमा फेरि पनि चियाहरू खाँदै जाउँ भनेर हामी आयौँ। त्यस पछाडि माईखोला आइपुग्यौँ। यो चाहिँ अनि हाम्रो दिदी निर्मला दिदीको घर रहेको छ। त्यहाँनिर बसेर चिसो चिसो खायौँ माईखोलामा।